नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्रिपरिषद बैठक जारी रहँदा संवेदनशील विषयमा गहन छलफलको संकेत। रासोपा सभापति लामिछाने र गृहमन्त्री गुरुङ बीचको भेटले सत्ता समीकरणमा परिवर्तनको आशंका। ट्रेड युनियन खारेज गर्ने सम्भावित कदम विरुद्ध नेपाल सरकारलाई अन्तर्राष्ट्रिय संगठनले गरायो सचेत। आईएलओ मापदण्ड अनुरूप श्रमिक हितमा संवाद मार्फत समाधानको आग्रह। राजस्व असुलीमा वीरगञ्ज भन्सारलाई सफलता। चालु आर्थिक वर्षको 9 महिनामा 1 खर्ब 77 अर्ब 66 करोड राजस्व सङ्कलन, गत वर्षको तुलनामा 10% वृद्धि। शेयर बजारको परिसूचक नेप्से 18 भन्दा बढी अङ्कको गिरावट। लगातार दोस्रो दिन बजार रातामे, 5 अर्ब 77 करोड कारोबार। होटल बाहेक सबै समूहको सूचक घटे। र युएईसँग ऐतिहासिक अन्डर लाइट्स T20 सिरिजको दोस्रो खेल आज। पहिलो खेलमा डीएलएसमा 6 विकेटले पराजित नेपाल नयाँ टोलीसहित पुनरागमनको प्रयासमा। प्राइम समाचार अब विस्तारमा। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा अहिले मन्त्रिपरिषद बैठक बसिरहेको छ। आजको मन्त्रिपरिषदको बैठकले समसामयिक राजनैतिक परिस्थितिलाई थप अर्थपूर्ण बनाएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार नियमित एजेन्डासँगै केही संवेदनशील विषयहरू पनि छलफलको केन्द्रमा रहेको अनुमान गरिएको छ। यसैबीच राजनैतिक वृत्तमा अर्को महत्त्वपूर्ण गतिविधि देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गृहमन्त्री सुदन गुरुङबीच बुढानीलकण्ठस्थित निवासमा भेटवार्ता भएको पुष्टि भएको छ। पछिल्लो समय गृहमन्त्री गुरुङमाथि राजीनामाको दबाव बढिरहेका बेला भएको यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि भेटवार्ताको एजेन्डा र निष्कर्षबारे आधिकारिक विवरण सार्वजनिक भइसकेको छैन। तर विकसित घटनाक्रमले सत्तारूढ गठबन्धनभित्रको शक्ति सन्तुलन र आन्तरिक समन्वयबारे प्रश्न उठाएको छ। मन्त्रिपरिषद बैठक र शीर्ष नेताबीचको समानान्तर भेटघाटले सरकारको आगामी निर्णयहरूमा प्रत्यक्ष प्रभाव पार्ने संकेत देखिन्छ। विश्व ट्रेड युनियन महासंघ अन्तर्गतको सार्वजनिक सेवा तथा सहायक क्षेत्रीय संगठनले नेपालमा ट्रेड युनियन खारेज गर्ने सम्भावित कदमप्रति गम्भीर चिन्ता व्यक्त गर्दै त्यसो नगर्न सरकारलाई आग्रह गरेको छ। संगठनले वैशाख 6 गते प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सम्बोधन गर्दै औपचारिक पत्र पठाएको हो। महासंघका महासचिव जोला सापेथाको हस्ताक्षर रहेको उक्त पत्रमा ट्रेड युनियन खारेज गर्ने कुनै पनि निर्णय अन्तर्राष्ट्रिय कानून तथा नेपालको संविधानको भावना विपरीत हुने उल्लेख गरिएको छ। पत्रमा यस्तो कदमले कामदारहरूको संगठन निर्माण गर्ने, संगठित हुने तथा सामूहिक सौदाबाजी गर्ने अधिकारमा प्रत्यक्ष असर पर्ने चेतावनी दिइएको छ। संगठनले यस निर्णयले सार्वजनिक प्रशासनको प्रभावकारितामा नकारात्मक असर पार्नुका साथै सेवा प्रवाह कमजोर बन्न सक्ने जनाएको छ। साथै यसबाट श्रमिकहरूको आवाज दबिने, सस्तो श्रम र कमजोर पारिश्रमिकलाई प्रोत्साहन मिल्ने जोखिम रहेको पनि औँल्याइएको छ। पत्रमा नेपालले अनुमोदन गरिसकेको अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ का सन्धि नम्बर 87 र 98 को स्मरण गराउँदै ती मापदण्डहरूको पालना गर्न आग्रह गरिएको छ। महासंघले श्रमिकहरूको संवैधानिक अधिकारको पूर्ण सम्मान गर्न, ट्रेड युनियनहरूसँग संवाद मार्फत समाधान खोज्न र अन्तर्राष्ट्रिय श्रम मापदण्डहरूको कार्यान्वयन सुनिश्चित गर्न सुझाव दिएको छ। साथै यस्तो निर्णयले नेपालको अन्तर्राष्ट्रिय छविमा नकारात्मक प्रभाव पार्ने र आन्तरिक श्रम सम्बन्ध तथा सामाजिक स्थायित्वमा असर पर्ने चेतावनी पनि दिएको छ। संगठनले सार्वजनिक सेवा क्षेत्रमा कार्यरत नेपाली श्रमिकहरूसँग ऐक्यबद्धता जनाउँदै सरकारलाई जिम्मेवार र संवेदनशील ढंगले अघि बढ्न आग्रह गरेको छ। विश्व ट्रेड युनियन महासंघ सन् 1945मा स्थापना भएको अन्तर्राष्ट्रिय श्रमिक संगठन हो, जसले श्रम अधिकार, सामाजिक न्याय र समानताको पक्षमा विश्वव्यापी रूपमा वकालत गर्दै आएको छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 9 महिनामा रु 1 खर्ब 77 अर्ब 66 करोड राजस्व सङ्कलन गरेको छ। कार्यालयले गत आर्थिक वर्षको 9 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा भने रु 16 अर्ब 20 करोड अर्थात् 10% बढी राजस्व सङ्कलन गरेको जनाएको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार भन्सार कार्यालयले चालु आर्थिक वर्षको 9 महिनामा लक्ष्यको 89% राजस्व सङ्कलन गरेको हो।
भन्सार विभागले कार्यालयका लागि चालु आर्थिक वर्षको 9 महिनामा भने रु 1 खर्ब 99 अर्ब 34 करोड लक्ष्य निर्धारण गरेको थियो। भन्सारले चालु आर्थिक वर्षको साउनमा रु 18 अर्ब 44 करोड, भदौमा 20 अर्ब 73 करोड, असोजमा 19 अर्ब 9 करोड, कार्तिकमा 17 अर्ब 33 करोड, मङ्सिरमा 20 अर्ब 80 करोड राजस्व सङ्कलन गरेको थियो। त्यस्तै पुसमा 20 अर्ब 20 करोड, माघमा 18 अर्ब 92 करोड, फागुनमा 19 अर्ब 34 करोड र चैतमा 22 अर्ब 82 करोड राजस्व सङ्कलन गरेको तथ्याङ्कले देखाएको छ। भन्सार विभागले वीरगञ्ज भन्सार कार्यालयलाई वर्षभरिमा रु 2 खर्ब 73 अर्ब 39 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको बताइएको थियो। तर चालु आर्थिक वर्षको 9 महिनामा कुल वार्षिक लक्ष्यको 65% मात्रै राजस्व सङ्कलन हुन सकेको हो। चालु आर्थिक वर्षको 3 महिना अझै बाँकी रहेकोले थप राजस्व सङ्कलन हुने भन्सार कार्यालयले अपेक्षा गरेको छ। नेपाल र भारत सीमा क्षेत्रमा 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार अनिवार्य गरेपछि सीमा क्षेत्रको जनजीवन प्रभावित बनेको छ। कपिलवस्तुको सीमा क्षेत्रका बासिन्दाले 100 रुपैयाँ भन्सार शुल्क नियमले रोटी बेटीको सम्बन्धमा असर पारेको भन्दै अव्यवहारिक नीति सच्याउन माग गरेका छन्। स्थानीय बजारमा व्यापार बढे पनि उपभोक्ता महँगो र कालोबजारीको मारमा परेको गुनासो गरेका छन्।
भन्सारमा 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार गराउने निर्णय गरेको यो चाहिँ गलत रहेको र कम्तीमा 5000सम्म चाहिँ सामानको भन्सार नतिर्नुपर्ने गरिदिएको भए जनताहरूलाई पनि सजिलो हुन्थ्यो। भारतबाट ल्याउँदा हाम्रो भारतबाट अहिले नै पहिल्यैदेखि रोटी र बेटीको एउटा जुन सम्बन्ध छ त्यो सम्बन्ध अहिलेसम्म त्यस्तै कायम रहोस् र चाहिँ जुन अहिले भन्सारमा त्यो नियम लगाएको छ, नियम चाहिँ अहिले निन्दनीय देखिन्छ। त्यही भएर त्यो चाँडै चाँडै भन्दा चाँडै आफ्नो निर्णय चाहिँ सुधार गरोस् भन्ने सरकारसँग अनुरोध गर्न चाहन्छु।
जुन हाम्रो नेपाल र इन्डियाको रोटीबेटीको सम्बन्ध रहेको छ, त्यस कारणले गर्दा चाहिँ कम्तीमा यहाँको विवाह व्रतबन्ध मर्ने गर्नेको काममा चाहिँ कम्तीमा कार्ड हेरेर चाहिँ इन्डियाबाट सामान चाहिँ नेपालीलाई ल्याउन दिनुपर्छ। त्यसमा चाहिँ दुवै पक्षले चाहिँ सहजीकरण गर्न आवश्यक छ। र अर्को पार्ट भनेको यहाँको स्थानीय व्यवसायलाई पनि मध्यनजर गर्दै 100 रुपियाँ भन्दा पनि कम्तीमा 1000 रुपियाँसम्मको सामान ल्याउन दिने र अरू उसमा चाहिँ त्यसलाई नियन्त्रण गरेर नेपालको आर्थिक राजस्व पनि त्यसलाई बढाउने र सँगसँगै जो गरिब पनि छ, जसको विवाह मर्ने गर्ने छ, त्यसमा चाहिँ कम्तीमा नेपाल र भारतले दुवै किसिमले सहजीकरण गर्न आजको आवश्यकता हो।
नुनदेखि सुनसम्म भारतीय बजारमा निर्भर भएकाहरू अहिले 100 रुपैयाँ भन्सार शुल्कले सीमावर्ती क्षेत्रमा तनाव बढाएको छ। सीमानाकाबाट तस्कर बढेको भन्दै केन्द्र सरकारले 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार अनिवार्य गरेकोले कार्यान्वयनमा कडाई गरेको स्थानीय प्रशासनले जनाएको छ।
अहिले अब यो बोर्डरमा तपाईँको तस्करी बढ्दै गयो भन्ने सन्दर्भलाई लक्षित गरेर अहिले नयाँ सरकार गठन भइसकेपछि यसलाई 100 रुपियाँभन्दा बढीका माल सामान ल्याउँदा भन्सार तिरेर ल्याउनुपर्छ भन्ने अर्थ मन्त्रालयको विगतको परिपत्रलाई कार्यान्वयन गरेको अवस्था छ र यो त्यहाँ बोर्डरमा रहेका बासिन्दाहरूले यो अलिकति घरायसी प्रयोजनका लागि गत विगतदेखि नै यो ल्याउने परम्परा चलेको र यो गर्दाखेरि हामीलाई असुविधा भयो भन्ने खालको गुनासो पनि आएको अवस्था छ र यो सन्दर्भको कुरा माथि केन्द्रमा पनि यस्तो अवस्था छ र अहिले यसरी गरिएको छ भने हामीले जानकारी गराएका छौँ। केन्द्रबाट खास त्यस्तो केही निर्देशन थप प्राप्त नभएको अवस्था छ।
विवाहको सिजन सुरु भएसँगै सीमावर्ती क्षेत्रका स्थानीय सामान किनमेलको लागि भारतीय बजार जाने गर्छन्। उनीहरूले आफूहरूलाई चाहिने प्राय सामान सीमापारीबाटै ल्याउने गरेका छन्। 2072 असोज 3 गते संविधान जारी भएपछिका सरकारमा मन्त्री भएकाहरू पटक पटक विवादमा पर्ने र पद गुमाउने घटना भइरहेको छ। संविधान जारीपछिको यो अवधिमा 6 जना र त्यसअघिका विभिन्न कालखण्डमा 6 जना प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले पद छाड्नु परेको छ। के कस्ता कारणले कुन कुन मन्त्रीले राजीनामा दिनु पर्यो वा बर्खास्तमा पर्यो भन्ने विवरण हेरौँ।
कतिपय मन्त्रीहरूले अभिव्यक्ति, भ्रष्टाचार आरोप वा पदीय मर्यादा विपरीत गतिविधिका कारण नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएका छन् भने केहीलाई सर्वोच्च अदालतको फैसला, संसदीय छानबिन वा प्रधानमन्त्रीको निर्देशनपछि पदबाट हटाउनु परेको देखिन्छ। केही घटनामा भने छानबिनपछि दोष प्रमाणित नभए पनि राजनैतिक दबावका कारण राजीनामा दिनुपर्ने अवस्था आएको छ। के कस्ता कारणले कुन कुन मन्त्रीले पद छोड्नु पर्यो? मिति 2075 साउन 8। मन्त्रालय कानुन न्याय तथा संसदीय मामिला, मन्त्री शेरबहादुर तामाङ। कारण बंगलादेशमा अध्ययनरत नेपाली छात्राहरूबारे मर्यादाहीन र लालसनायुक्त अभिव्यक्ति दिएपछि व्यापक आलोचना, नैतिक जिम्मेवारी लिँदै प्रधानमन्त्रीको निर्देशनपछि राजीनामा। मिति 2076 फागुन 8। मन्त्रालय सञ्चार तथा सूचना प्रविधि, मन्त्री गोकुल बास्कोटा। कारण सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोड कमिसन सम्बन्धी विवादास्पद अडियो सार्वजनिक भएपछि चर्को आलोचनापछि राजीनामा। मिति 2079 असार। मन्त्रालय अर्थ, मन्त्री जनार्दन शर्मा। कारण बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएर करका दर हेरफेर गराएको आरोप, संसदीय छानबिन समिति गठनपछि राजीनामा, पछि दोषी नठहरिएर पुनः पदमा फर्किएका। मिति 2079 माघ 13। मन्त्रालय गृह उपप्रधान सहित, मन्त्री रवि लामिछाने। कारण अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः प्राप्तिका लागि प्रक्रिया नै नथालेको भन्दै सर्वोच्च अदालतद्वारा सांसद पद खारेज। मिति 2082 असार 31। मन्त्रालय संघीय मामिला तथा सामान्य प्रशासन, मन्त्री राजकुमार गुप्ता। कारण पोखरा बाटुले चौरको 134 रोपनी जग्गा प्रकरणमा 78 लाख रुपैयाँको घुस डिलमा संलग्न रहेको अडियो सार्वजनिक भएपछि राजीनामा। मिति 2082 चैत 26। मन्त्रालय श्रम रोजगार तथा सामाजिक सुरक्षा, मन्त्री दीपक कुमार शाह। कारण मन्त्रीमा बहाल रहँदा पदीय मर्यादाको दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमित गराउने कार्य गरेको। एकपटक पुरानो इतिहास पनि हेरौँ। विक्रमसम्म 2030 असार 25 गते सिंहदरबारमा आगो लागि भयो, महत्त्वपूर्ण कागजात जलेर नष्ट भयो। यो घटनापछि नैतिकताका आधारमा प्रधानमन्त्री कीर्ति निधि विष्टले पदबाट राजीनामा दिए। त्यस्तै 2044 सालमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा फुटबल प्रतिस्पर्धा चलिरहँदा दिउँसो 3:50 जाँदा ठूलो हावाहुरी आएर 93 जनाको ज्यान लियो। त्यतिबेला शिक्षा तथा संस्कृति मन्त्री केशर बहादुर विष्टले पदबाट राजीनामा दिएका थिए। 2053 साउनमा अर्थमन्त्री डाक्टर रामशरण महतले विदेशी बैंक खाता सम्बन्धी आरोपपछि राजीनामा दिएका थिए। 2056 माघमा अर्थमन्त्री महेश आचार्यले गभर्नर नियुक्तिमा असहमति जनाउँदै पद छाडेका थिए। शरद सिंह भण्डारीले 2068मा रक्षा मन्त्री भएकै बखत देश टुक्र्याउने अभिव्यक्ति दिएको भन्दै विवादमा परेपछि राजीनामा दिनु परेको थियो। तत्कालीन कृषि मन्त्री हरि पराजुलीले 2070 असार 15 को रोपाई दिवसका दिन काठमाडौँको मूलपानीमा आयोजित कार्यक्रममा एकजना महिलासँग अश्लील हरकत गरेको भन्दै पद गुमाएका थिए। यसरी हेर्दा नेपालमा बनेका सरकारहरूमा मन्त्रीहरू विवादमा पर्ने, छानबिनको माग उठ्ने र पद गुमाउने घटनाहरू लगातार दोहोरिँदै आएका छन्। यी घटनाहरूले नेपालमा राजनीतिक नैतिकता, पारदर्शिता र जवाफदेहिताको अभ्यास अझै कमजोर रहेको देखाउँछ।
मंगलबार शेयर बजारको परिसूचक नेप्से 18.10 अङ्क घटेको छ। सो गिरावटसँगै नेप्से परिसूचक 2807 अङ्कमा झरेको छ। कारोबार सुरु भएपछि लगातार बजार रातो अङ्कमा रह्यो। अघिल्लो दिन नेप्से 13 अङ्क घटेको थियो। आज कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 5 अर्ब 43 करोडको कारोबार भएकोमा आज 5 अर्ब 77 करोडको भयो। 48 कम्पनीको मूल्य बढ्दा 215को घट्यो भने 6को स्थिर रह्यो। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 1.16% बढेको छ। अघिल्लो दिन पनि यही समूह सबैभन्दा धेरै बढेको थियो। आज यो बाहेक सबै समूहका सूचक घटे। ब्याङ्किङ 0.45, फाइनान्स 1.09, हाइड्रोपावर 1.23, लगानी 0.60, जीवन बीमा 0.23, उत्पादन तथा प्रशोधन 0.53, माइक्रो फाइनान्स 0.49, निर्जीवन बीमा 0.86, अन्य 1.27 तथा व्यापार 0.96% घटे। तीन कम्पनीको मूल्य 15% बढेको छ। 15% मूल्य बढेका कम्पनीमा पाल्पा सिमेन्ट, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक र शिखर पावर छन्। त्यस्तै कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 14.82, एसियन हाइड्रोपावरको 10.38% मूल्य बढेको छ। उदयपुरको चौदण्डीगढी नगरपालिका 7 बेलटार शान्ति चोकमा भएको आगलागीमा परी दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 70 वर्षीय लक्ष्मीनारायण खड्का र 30 वर्षीय पवन खड्का छन्। आगोमा जलेर अस्मिता खड्का घाइते छिन्। उनको नगर अस्पताल बेलटारमा उपचार भइरहेको छ। आज बिहान करिब 2:45 बजेबाट लक्ष्मीनारायणको घरबाट आगलागी सुरु भएको थियो। आगोले लक्ष्मीनारायण सहित रविन कुमार दास र सकलदेवको घर समेत जलेको छ। सुतिरहेको अवस्थामा आगलागीमा परी लक्ष्मीनारायण र पवन खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। त्रियुगा नगरपालिका र चौदण्डीगढी नगरपालिकाका दमकल, स्थानीय र प्रहरीको संयुक्त प्रयासमा मंगलबार बिहान आगो नियन्त्रणमा लिइएको छ। विद्युत सर्ट भएर आगो लागेको अनुमान छ। क्षतिको थप विवरण आउन बाँकी छ। अहिले देशका अधिकांश स्थानहरूमा तापक्रम बढ्ने क्रममा रहेको छ। सोमबार मध्य प्रदेश लगायत बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका केही स्थानहरूमा 38 डिग्री सेल्सियस आसपास मापन गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मंगलबार लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तातो हावा तथा तातो लहरको सम्भावना छ। विभागले सोमबार विशेष बुलेटिन जारी गर्दै कञ्चनपुर, कैलाली, डडेलधुरा, डोटी, बर्दिया, बाँके, दाङ, कपिलवस्तु र रूपन्देही जिल्ला प्रभावित हुने भन्दै सतर्कता अपनाउन अनुरोध गरेको छ। मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई साथै उपत्यका र खोजहरूमा तातो दिन हुने सम्भावना रहेको विभागले जनाएको छ। सोको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। दिउँसो देशको हिमाली भूभागमा साधारणतया बादल लाग्ने, कोशी प्रदेशको पहाडी र तराई तथा बाँकी पहाडी भूभागमा आंशिक बादल लाग्ने र बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रातको समयमा दैनिक 7 घण्टा बन्द हुने भएको छ। पूर्वाधार निर्माणलाई थप गति दिन आगामी जेठ 4 गतेसम्म राति 11:45 देखि बिहान 6:30 बजेसम्म विमानस्थलको उडान तथा अवतरण बन्द हुनेछ। विमानस्थलको टर्मिनल व्यवस्थापन महाशाखाको अनुसार पेमेन्ट कन्स्ट्रक्सन वर्क कार्यका लागि विमानस्थल बन्द गर्न लागि हो। विमानस्थलको धावन मार्गको छेउमा रहेको ट्याक्सीवेमा निर्माण जारी छ। सुरक्षाका दृष्टिकोणले रातको समयमा विमानस्थल पूर्ण रूपमा बन्द गरिन लागि हो। जारी सूचना अनुसार विमानस्थल बन्द हुँदा त्यसबाट पर्न जाने असरलाई न्यूनीकरण गर्न आवश्यकता अनुसार उडान तथा अवतरणको कार्यतालिका निर्धारण गर्न हवाई सेवा प्रदायकलाई विमानस्थल कार्यालयले आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्झौता नभएसम्म इरानी बन्दरगाहमाथिको नाकाबन्दी नहटाउने बताएका छन्। एक हप्ता अघि सुरु गरिएको उक्त नाकाबन्दीले इरानलाई गम्भीर आर्थिक क्षति पुर्याइरहेको उनको दावी छ। अमेरिका र इरान बीचको अस्थायी युद्धविराम बुधबार सकिने तयारीमा रहेको अवस्थामा नयाँ शान्ति वार्ता हुने वा नहुने अन्यल कायम छ। पाकिस्तानमा सम्भावित वार्ताको तयारी भइरहे पनि अमेरिकी प्रतिनिधिमण्डल अझै प्रस्थान गरेका छैनन् भने इरानले सहभागी हुनेबारे निर्णय गरेको छैन। नाकाबन्दीपछि अमेरिकी सेनाले दर्जनौं जहाजलाई फर्काएको छ र एक इरानी कार्गो जहाज समेत नियन्त्रणमा लिएको छ। इरानले यसलाई समुद्री डकैती भन्दै युद्धविराम उल्लङ्घनको आरोप लगाएको छ। यसैबीच इरानले स्ट्रेट अफ होर्मुजमा आफ्नै नाकाबन्दी जारी राखेको छ, जसले विश्व ऊर्जा बजारमा असर परेको छ। दुवै देशबीच आरोप प्रत्यारोप जारी रहँदा सम्भावित दोस्रो चरणको वार्ता महत्त्वपूर्ण मानिएको छ, तर यसको भविष्य अझै अनिश्चित देखिएको बीबीसीले जनाएको छ। अब खेलकुद समाचार।
नेपाल र युएई बीच ऐतिहासिक अन्डर लाइट्स T20I series अन्तर्गत आज दोस्रो खेल हुँदैछ। त्रिवी क्रिकेट मैदानमा हुने खेल साँझ 5 बजेदेखि सुरु हुनेछ। कप्तान सहित केही अनुभवी र नियमित खेलाडी पनि T20I टोलीबाट हटाइएपछिको नयाँ स्वरूपको टोली पहिलो खेलमा भने सफल हुन सकेन। सोमबार भएको खेलमा नेपाल DL पद्धति अनुसार 6 विकेटले पराजित भएको हो। सोमबारको खेलमा पहिलो इनिङ सकिन लाग्दा वर्षा भएपछि खेल रोकिएको थियो। त्यसपछि खेल 10 ओभरमा कटाइएको थियो भने युएईलाई 78 रनको लक्ष्य प्राप्त भएको थियो। युएईले 7 बल बाँकी छँदा लक्ष्य पूरा गर्यो। नेपालका लागि हिजोको खेलमा पेस बलर हेमन्त धामीले T20I debut गरे। आजको खेलमा सन्तोष यादवले पनि डेब्यू पाउने सम्भावना छ। यस्तै युएईको टोलीमा पनि भारतबाट बसाइसरी र मापदण्ड पूरा गरेका केही नयाँ खेलाडीहरू समावेश भएका छन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मन्त्रिपरिषद बैठक जारी रहँदा संवेदनशील विषयमा गहन छलफलको संकेत। रासोपा सभापति लामिछाने र गृहमन्त्री गुरुङ बीचको भेटले सत्ता समीकरणमा परिवर्तनको आशंका। ट्रेड युनियन खारेज गर्ने सम्भावित कदम विरुद्ध नेपाल सरकारलाई अन्तर्राष्ट्रिय संगठनले गरायो सचेत। ILO मापदण्ड अनुरूप श्रमिक हितमा संवाद मार्फत समाधानको आग्रह। राजस्व असुलीमा वीरगञ्ज भन्सारलाई सफलता। चालु आर्थिक वर्षको 9 महिनामा 1 खर्ब 77 अर्ब 66 करोड राजस्व सङ्कलन, गत वर्षको तुलनामा 10% वृद्धि। शेयर बजारको परिसूचक नेप्से 18 भन्दा बढी अङ्कको गिरावट। लगातार दोस्रो दिन बजार रातामे, 5 अर्ब 77 करोड कारोबार। होटल बाहेक सबै समूहको सूचक घटे। र युएईसँग ऐतिहासिक अन्डर लाइट्स T20 सिरिजको दोस्रो खेल आज। पहिलो खेलमा DLSमा 6 विकेटले पराजित नेपाल नयाँ टोलीसहित पुनरागमनको प्रयासमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।